सर्दु खर्दु निसाने
सर्दु खर्दु निसाने। अब हेर्नु,
खोलिदिनु भयो। आहा,
यो खर्दु हो तपाईँको। खर्दु अहिले बढी आएछ कि, तर यो अहिले अब यो माथिको अन्न भयो।
यो चाहिँ खर्दु, यो खर्दु
अब यो यत्रो छैन, यो अहिले मात्र यो र यो चाहिँ अब निसाने र।
ल्याउ। सम्पूर्ण दर्शक महानुभावहरूलाई आवर धरान अनलाइन मिडियामा स्वागत छ। यतापट्टि यो चाहिँ भन्नुपर्दा पिको हाइड्रो प्रोजेक्ट, यतापट्टि रोज गार्डन यता देखिरहनु भएको छ। यो चाहिँ मितेरी फुल ठ्याक्कै प्रवेशद्वार तयामी राई यहाँनिर देख्न सक्नुहुनेछ। फुल यता ठ्याक्कै यो चाहिँ सिप टाइटेनिक पाराको हामी देखिरहेछौँ। गजबको यहाँ डिजाइनहरू गरिएको छ। यताबाट चाहिँ विशेष जान पाइँदैन, तर म चाहिँ छट्टै छिरेको अवस्था हो। पछिल्लो समय यो देखिरहनु भएको छ सर्दु खोला हो। अहिले हामी पुसको लगभग अन्तिममा छौँ। आज 28 गते, भोलि मसान्त, पुसको 28 गते पनि यहाँ सर्दु खोलामा हामी पानी देखिरहेछौँ भने एकदमै खुसीको कुरो दर्शक महानुभावहरू, किनभने लगभग पुससम्ममा यहाँको पानीहरू पुरै सुकिसकेको अवस्था हुन्थ्यो भने अहिले चाहिँ यहाँ यो साइडमा ठ्याक्कै यहाँदेखि मुनि हामी पानी देखिरहेछौँ, पानी रसाइरहेको अवस्था छ भनेदेखिले। यतापट्टि यो झाँक्री दह, यहाँ माछाहरू लगाइएको छ। यहाँ झाँक्रीको मूर्तिहरू, पहाडको मूर्तिहरू हामी देख्न सक्छौँ दर्शक महानुभावहरू। यस्तो छ अवस्था। र आज चाहिँ विशेष गरी म यो खोलै खोला जुन सर्दु खोला हुँदै माथिसम्म जानेछु। हेर्नु होला, यहाँनिर पानी स्टिल देखिरहेछौँ भनेपछि यसपालि पानीको खासै अझैसम्म समस्या छैन। र यही कारण विशेष बर्खायाममा तपाईँहरूलाई यहाँको भिडियोहरू हामीले देखाइसकेको अवस्था थियो, किनभने यो निकै ठुलो खोला बगेको थियो यसपालि। यो चिल्ड्रेन पार्क पनि थोरै क्षति गरेको अवस्था थियो दर्शक महानुभावहरू। यो पुरै भरि पानी आउँछ विशेष बर्खामा भने हिउँदोमा चाहिँ पुरै सुक्ने गर्दछ। यसरी यो खोला पुरै यो बगर बनिरहेछ ठाउँ ठाउँमा चाहिँ। अहिले यो पुसको हामी अन्त्यमा छौँ र पनि यहाँनिर पानी ठाउँ ठाउँ सिपेज भइरहेको छ, पानी बगिरहेको हामी देख्न सक्छौँ दर्शक महानुभावहरू। यो बर्खामा यो चिल्ड्रेन पार्कमा लगाइएको यो प्रोटेक्सन वाल हो। निकै ठुलो खोला बगेर आएको थियो, थोरै यहाँनिर चिल्ड्रेन पार्क क्षति गरेको अवस्था पनि थियो दर्शक महानुभावहरू। भनेपछि यतापट्टि ठ्याक्कै केराको बोटहरू, केरा घारी देख्न सक्छौँ। यहाँ धरान उपमहानगरपालिकाको आफ्नै नर्सरी देख्न सक्छौँ। यो माथिको खोल्सी चाहिँ सबसे डेन्जर खोल्सी भन्नुपर्छ, किनभने यो माथिको खोल्सीले नै यतापट्टिको यो चिल्ड्रेन पार्कलाई क्षति गरिरहेको हुन्छ। यो माथिबाट पानी अथवा पुरै ढुङ्गा गिटी बलुवा बगेर आएर यहाँनिर ब्लक भएपछिको अवस्था हो दर्शक महानुभावहरू। आज म विशेष यो सर्दु खोलै खोला म उँभो जाँदैछु। यो देखिरहनु भएको छ। हिउँदो लाग्ने बित्तिकै यो सर्दु खोला जताततै हामी पाइप विस्तार गरेको देख्न सक्छौँ। यता देखिरहनु भएको छ पानी सुक्दैछ, हेर्नु होला, यो भर्खर भर्खरै सुक्दैछ। प्रत्येक दिन जसो यहाँनिर पानी सुक्ने क्रममा छ, हेर्नु होला। अघिल्लो साल जति खासै समस्या नहोला। अघिल्लो साल पनि लगभग 1-2 हप्ता जस्तो चाहिँ पानीको अलिकति सर्टेज हो कि जस्तो भएको थियो भने यो साल चाहिँ त्यति नहोला जस्तो हामीले अनुभव गरिरहेछौँ। किनभने यो सर्दु खोलाले जनाइरहेछ पानी अझै खोलामा छ है भन्ने कुरो। यो भित्तामा ठुलो पाइप, कालो पाइप लडेको देख्नु भएको छ। यो श्रमदान मार्फत यो ठुलो पाइप विस्तार गरिएको हो। सहयोगी दाताहरूले सहयोग गरेर बनेको यो अथवा विस्तार गरिएको खानेपानी पाइप धरानेहरूको लागि। यहाँ चाहिँ विशेष यस्तो ढुङ्गाहरू पाइन्छ। यो चाहिँ एकदमै गरम छ, यो तामालुङ हो। यहाँ जताततै यस्तो तामालुङहरू, तामाको ढुङ्गाहरू पाइन्छ। तामालुङ भनेको चाहिँ लिम्बू भाषामा ढुङ्गा। हेर्नु होला पानी, ओहो गजबको छ पानी। ए अचम्म लाग्छ, सायद तपाईँहरूलाई पनि अचम्म लाग्छ होला, किनभने बर्खामा यो पानी, यो खोला यति ठुलो हुन्छ, यति ठुलो हुन्छ दर्शक महानुभावहरू। अहिले हिउँदो लागेपछि पुरै कुल डाउन हुन्छ, यहाँनिर पानी नै हुँदैन पुरै। हेर्नु होला, यो पनि सायद भर्खरै पानी सुक्दै गरेको अवस्था हो। पछिल्लो समय मेयर हर्क साम्पाङ निर्वाचित भइकन चाहिँ यो सर्दु खर्दु निसाने लगायत धरानको जति पनि खोला नालाहरू छ जताततै पाइप विस्तार गरिएको हामी देख्न सक्छौँ। र ओहो, यहाँ त कत्रो ठुलो पोखरी बनिया रहेछ है, गजबको पोखरी हामी देख्न सक्छौँ। ल बाफरे, एकदम सफा साङ्लो पानी, सफा। यो लेउहरू देख्न सक्छौँ। माछाहरू पनि छ है यहाँ। यतापट्टि चाहिँ पानी गइरहेछ, पानीको आवाज। ल ओहो, यो माथि चाहिँ आरा धरान हो। म माथिसम्म जाँदैछु। हाम्रो आसबहादुर दाईसँग भेट नभएको पनि धेरै भयो, धेरै लामो समय उहाँसँग भेट भएको छैन। सायद आज माथि मुहानमा अथवा ट्याङ्कीमा हुनुहुन्छ भने पक्कै पनि उहाँसँग म कुरा गर्नेछु। र यस्तो छ, ल गजबको छ हौ पानी त। ए लेउ हेर्नु होला, जताततै पाइप। यो ठाउँबाट पनि यो बर्खामा पानी श्रम संस्कृति पार्कतर्फ पसेको थियो भने यसरी यतापट्टि सुरक्षित गरिएको छ। यो चाहिँ पल्टिनै लागेछ है। ओहो, यहाँ त निकै गजबले अझै पानी बगिरहेछ, हेर्न सक्नुहुनेछ। ल साँच्चै गजबको छ। यहाँबाट चाहिँ यो पानी भिजाउनको लागि मोटर विस्तार गरिएको छ। मोटरबाट पानी तान्ने कार्य भएर रहेछ यहाँदेखि यो माथि बिरुवाहरू भिजाउनको लागि। यस्तो छ है।
यहाँबाट एउटा पाइप विस्तार गरेर लगिएको छ। ठाउँ ठाउँमा हामी पाइपहरू देख्छौँ। गजबको छ यहाँनिर पानी, हेर्नु होला। ए यहाँ त निकै ठुलो आउँदो रहेछ पानी, लगभग 2 इन्ची। ओहो, अझैसम्म धरानमा पर्याप्तै पानी छ भन्दा खासै फरक नपर्ला, किनभने यसरी यो सर्दु खोला, यो जुन म हिँडिरहेको छु यो खोला पुरै यसरी बगर खाली बगर नै हुने गर्दछ। र आज चाहिँ विशेष यहाँनिर पानी बगिरहेछ, सललललल पानी बगिरहेछ। यो ओहो यस्तो मजाको पानी हेर्नु न, ल्याउ बाफरे। यता यो मुनि पनि सायद मर्मत गर्ने बेला भएछ है, यहाँ पर भत्केको हामी देखिरहेछौँ। यो मुनि मुनि त्यो प्रोटेक्सन वाल चाहिँ कोटाएको अवस्था छ, हेर्नु सक्नुहुनेछ। यसलाई चाहिँ मर्मत गर्ने बेला भएछ। अब यो बर्खामा यसलाई गरिएन भने फेरि अझै पानीले मुनि कोटाएपछि चाहिँ भत्किने झर्ने सम्भावना हुन्छ। यो ठाउँतिर पानी हुँदैन थियो, यसपालि पानी बगिरहेको हामी देख्न सक्छौँ दर्शक महानुभावहरू। यता पिको हाइड्रो प्रोजेक्ट अझै लथालिङ्ग अवस्थामा छ, यसलाई मर्मत गरिएको छैन। ओहो, यता माथि त गजबले पानी बगिरहेछ। भनेपछि हेर्नु होला, भित्रभित्र माछा एकदमै सफा पानी छ, कलकलाउँदो पानी, खाउँ लाग्ने पानी बगिरहेको छ। अझ विशेष तल मितेरी पुल हुँदै म यो आराधन र अब यो निसाने ट्याङ्की भनौँ, यसलाई श्रमदान ट्याङ्की भनेर पनि चिनिने गर्दछ। श्रमदान मार्फत बनिएको यो ट्याङ्की हो। सोतर्फ लैजाँदैछु, त्यहाँको के छ त अवस्था, पानी कस्तो छ त भन्ने जानकारी दिनको लागि जाँदैछु। यो पुरानो संरचनाहरू पुरै खोलामा झरेको अवस्था छ। यो माथि देखिएको चाहिँ निसाने खोला हो। यसपालि निसानेले निकै तहल्कै मचाएको हो दर्शक महानुभावहरू। निसाने खोलाको ताण्डव गजबकै थियो, निकै क्षति गरेको छ यो ठाउँमा। यो जताततै हामी पाइप विस्तार गरिएको देख्न सक्छौँ, पाइपै पाइप छ। यो चाहिँ विशेष गरी मेयर हर्क साम्पाङ निर्वाचित भइकन चाहिँ खोला जताततै पाइपै पाइप विस्तार गरेको हामी देखिरहेछौँ। र यता यो चाहिँ हेर्न सक्नुहुनेछ, निसाने खोला योबाट आउँछ। यता सर्दु र खर्दु दुईटा खोला यहाँ तल मिक्स भएपछि चाहिँ सर्दु भनेर विशेष गरी चिनिन्छ यो खोलालाई। भन्नै पर्दा तिनवटा खोलाको मिश्रण, तिनवटा खोला मिसिएपछि चाहिँ सर्दु बनिएको छ दर्शक महानुभावहरू। ल, मुनि मुनि पानी गएको छ, यहाँ पानी छैन भनेपछि म यता निसाने ट्याङ्कीतर्फ लैजाँदैछु तपाईँहरूलाई। यो ठाउँमा चाहिँ बिरुवाहरू पुरै रोपिएको थियो, अहिले यो ठाउँमा बिरुवाको साटो ढुङ्गा मात्रै देखिरहेछौँ। ढुङ्गा पनि गजबको ढुङ्गा हो। पछिल्लो समय मेयर हर्क साम्पाङ निर्वाचित भइकन चाहिँ यहाँको ढुङ्गाहरू छुनु पाइँदैन, निकाल्न पाइँदैन र जताततै ढुङ्गा देखिरहेछौँ। यता देख्न सक्नुहुनेछ, यो पाइप हो, माथिबाट विस्तार गरिएर ल्याएको पाइप। सानसानो इभन सानसानो पाइपमा पनि पानी ट्यापिङ गरेर धरानलाई खुवाउनको लागि यसरी लगिएको छ। हेर्नु न, यस्तो दुःख गरेर पानी लगिएको छ। आज विशेष गरी म यो निसाने मुहानतर्फ गइरहेको छु। के छ त यहाँको अवस्था, कतिको पानी छ त मुहान साइडमा? हामी पुसको अन्तिममा छौँ र माघ फागुन अझै चैत 2-3 महिना अलिकति सुक्खा महिना अझै बाँकी नै छ। यताको सबै यो सालको बाढीले भत्काएको, कटान गरेको ठाउँ हो। दर्शक महानुभावहरू, यता ट्याङ्कीतर्फ पनि खोला जाने सम्भावना भएको कारण यहाँ प्रोटेक्सन वालहरू लगाइएको छ। निसाने मुहानमा अझै पानी छ। दर्शक महानुभावहरू, देखिरहनु भएको छ तपाईँहरूले। मुहानतर्फ आइपुग्दा पानीको अवस्था, निसाने मुहानतर्फको अवस्था देखिरहनु भएको छ। पानी अझै छ, मजाले बगिरहेको छ, सफा पानी। म चाहिँ विशेष यतापट्टि जाँदैछु। यहाँदेखि अब ठ्याक्कै उँधो झऱ्यो भने म ट्याङ्कीतर्फ जानेछु। हेर्नु होला, सानसानो पाइपहरू पुरै यहाँनिर विस्तार गरेर पानीलाई कलेक्सन गर्नुभएको छ हाम्रो आसबहादुर दाई। विशेष यो निसानेतर्फ, निसाने सर्दु खर्दुको यो ट्याङ्की, श्रमदान ट्याङ्कीतर्फ चाहिँ उहाँले विशेष हेर्नुहुन्छ। हेर्नु होला, ए अब चाहिँ यसलाई पनि सुरक्षित गरिएछ है। हेर्नु होला, पहिला चाहिँ यो खुल्ला राखिएको थियो भने अहिले चाहिँ पुरै हेर्नु होला, माथिबाट टिन ल्याएर छोपिदिनु भएको छ। यहाँ चाहिँ भित्र अब पात पतिङ्गर केही पनि पसेन, एकदमै सेफ्टी। पानी मजाले सलललल आइरहेछ। यो आवाज सुन्न सक्नुहुनेछ। म खोलेर चाहिँ हेरिनँ, यो पाइप लगिएको छ। ल, आज आसबहादुर दाईलाई चाहिँ भेटिँदैन जस्तो लाग्यो। यो ढुङ्गा जुन देखिरहनु भएको छ, यो चाहिँ मेरो साम्पाङ सुत्ने ढुङ्गा हो। उहाँ श्रमदान गरेर आएर यहाँ थकित भएर सुत्ने ढुङ्गा निकै अग्लो थियो। अहिले यो सालको बाढीले पुरै छोपिदिएको अवस्था। यो पाइपहरू देखिरहनु भएको छ, निसाने ट्याङ्की, श्रमदान ट्याङ्की। पछिल्लो समय खानेपानी ट्याङ्कीहरू पनि निकै धेरै थपिएको छ। जस्तै पकुवामा छ, धरान 15मा धन्यवाद ट्याङ्की छ, यहाँनिर श्रमदान ट्याङ्की मात्रै 3 ठाउँ थपिएको रहेछ दर्शक महानुभावहरू। यसरी काम हुँदैछ। खानेपानीको लागि विभिन्न ठाउँमा ट्याङ्कीहरू पनि आर्थिक सहयोग दाताहरूले सहयोग गरेर यहाँ निर्माण भएको छ। चाबी बन्द रहेछ। हाम्रो आसबहादुर दाईलाई मैले भेटिनँ। पानीको आवाज सुन्न सक्नुहुनेछ, सरर पानी बगिरहेछ। म भित्रै गएर अपडेट दिने योजना थियो, तर हाम्रो आसबहादुर दाईसँग भेट नभएको कारण म तपाईँहरूलाई धन्यवाद, सरी, श्रमदान ट्याङ्की वरिपरिको दृश्य देखाउँदै फर्किनेछु। कुनै बेला पक्कै पनि उहाँसँग म कुरा गर्नेछु र पानीको अवस्थाबारे हाम्रो आसबहादुर दाईसँग जानकारी लिने नै छु। अगाडि म गजबको फुलहरू फुलाउनु भएको छ। हाम्रो आसबहादुर दाई पनि निकै मेहनती हुनुहुन्छ, निकै जनाले उहाँको कामलाई मन पराएर सहयोग पनि गरिदिनु भएको छ। ल, जस पुस महिनामा म तलदेखि माथिसम्म आउँदा गर्मी पनि भयो। ओहो, आसबहादुर दाई आउँदै हुनुहुने रहेछ। म अलिकति छिटो आएँ। ल, लकिली आज म आसबहादुर दाईसँग कुरा गर्न पाउने भएँ। म चाहिँ बाहिर बाहिर ट्याङ्की देखाउँदै फर्किरहेको बेला तलदेखि हाम्रो आसबहादुर दाई हेर्नु होला, खोला खोला आइपुग्नु भएको छ। निकै तल हुनुहुन्छ। म उहाँलाई पर्खिनेछु र उहाँसँग कुराकानी गर्दै यो निसाने ट्याङ्की, श्रमदान ट्याङ्कीको बारेमा जानकारी लिनेछु, पानीको बारेमा जानकारी लिनेछु, के कस्तो छ भनेर सम्पूर्ण जानकारी तपाईँहरूलाई दिने नै छु। हेर्दै गर्नुहोला our Dharan online media. साथमा तपाईँहरू नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गर्नु नबिर्सिनु होला। जति सक्दो मेरो भिडियोलाई दर्शक सामु पुर्याइदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। दाजु
नमस्ते,
सेवारो नमस्कार। आज त अनि भेट भयो त, म अलिक छिटो आएछु, खोलै खोला आएँ।
भेट हुनु भयो। ए खोला खोला आउनुभयो? म पनि खोलै खोला आएको तलदेखि भेटेँ।
ल, के छ त पानीको खबर?
पानी अब बर्खामा जस्तो त छैन हजुर। अब जे होस् अब सुख दुःख चलिरहेको छ,
चलिरहेछ नि। अघिल्लो सालभन्दा यो साल अलिक धेरै छ नि।
अलि धेरै
जाउँ न तपाईँको काममा माथि, अब ट्याङ्की जाने होला।
छ।
अनि भनेपछि
पोहोरतिर भन्दा त अहिले अलिक बढी नै छ हजुर पानी,
त्यही त, भनेपछि यो पालि अलिक त्यति दुःख नहुने भयो होइन?
अलि नहोला जस्तो छ हजुर। अब पानी चाहिँ अझै अब यो माया झरी पऱ्यो
माघे झरी पनि पर्छ नि साँच्चै।
पर्छ नि,
आहा, ल आज
झरी पऱ्यो भने त झन् बढ्छ पो पानी। हजुर।
आसबहादुर दाईलाई नभेटिने भयो भन्दै बोल्दै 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 झरेको त खोलामा पो एक्लै।
ए म
सधैँ आउने टाइम हो बेलुका, एकचोटि आउनै पर्यो।
बेलुका अब कहिलेकाहीँ ढिलो हुन्छ, अब कहिले छिटो पनि हुन्छ, त्यस्तै हो
हुन्छ, त्यस्तै हो। तर पानी अघिल्लो सालभन्दा खोलामा देखियो, धरानेहरूको लागि हाम्रो लागि खुसीको कुरो।
छ नि। अब सर्दो यतिखेर सुक्थ्यो कि तपाईँको पोहोरतिर, यसपालि त झन्डै 2 इन्ची 2.5 इन्ची जति छ होला हौ। निकै ठुलो पो छ त, च्याङ च्याङदै आइरहेछ।
हो। ल, हामी यता ट्याङ्कीमा पहिला पसौँ।
पसौँ
निशानेमा पनि पुगिसके, मुहानमा पानी रहेछ त्यहाँ पनि
पुग्नुभयो? त्योभन्दा ठुलो छ सर्दुको, सर्दुको अझै ठुलो छ तपाईँको।
सर्दुको। ओहो, खर्दुको चाहिँ
खर्दुको चाहिँ तपाईँको त्यो उसले गर्दा अनि फेरि यहाँ आराधरानको लागि पनि अब यतैबाट लगाइदिएँ कि त्यो खर्दुकै अब लाउने पऱ्यो। अब यहाँ के अरे माछाको लागि अब पानी अब कम हुने भयो कि
यहाँ त चराको गुँड छ कि क्या हो?
खै त्यो भएर हो कि के हो
पानी त सलललललल बगिरहेछ।
यो टिङ्गी भरि भरि नै
ए पानी स्टक पनि छ।
स्टक पनि छ,
आहा, धेरै धेरै खुसीको कुरो हाम्रो आसबहादुर दाइले सुनाउनु भयो।
स्टक नै रहेछ तपाईँको, स्टक पनि छ
ल
छन् त। यहाँ पानी आएको ठाउँ चाहिँ यता है हजुर, मेन अब यतै हो।
सर्दु सर्दु खर्दु, मेन चाहिँ त्यही हो, सर्दु खर्दु निशाने
सर्दु खर्दु निशाने। अब हेर्नु
खोलिदिनु भयो। आहा,
यो खर्दु हो तपाईँको, खर्दु अहिले बढी आएछ कि, तर यो अहिले अब यो माथिको भन्न भयो, अब यो यत्रो छैन, यो अहिले मात्रै हो।
यो चाहिँ खर्दु, यो खर्दु,
यो र यो चाहिँ अब निशाने र सर्दु चाहिँ अब घट्दैन तपाईँको।
यो निशाने हो,
यो
यो निशाने,
निशाने अब
यो चाहिँ सर्दु।
छँदैछ। यो सर्दु, सर्दु र निशाने घटेको छैन। खर्दु चाहिँ तपाईँको त्यो ड्यामले गर्दा अब अलिकति घट्छ। यो अब ओभरफुल, अहिले ओभरफुल भएर आएको हो छ नि यत्रो पानी, अनि त्यत्रो पानी, अनि अब 2-3 वटा पुग्छ यो त।
पानी गजबको।
अब मजाले एकदम अब बाँडी बाँडी खानु। ए 2-3 ठाउँमा छ तपाईँको, तपाईँ देख्नुभयो नि त्यहाँ लगाएको ठुलै छ नि त त्यहाँ पनि।
हो हो हो, ठुलै छ, ठुलै छ।
त्यो उयो आराधरण मुनि पनि अब झन्डै 3 इन्चीको पाइप हो त्यो, अनि तल पुल मुनि पनि अब 3 इन्चीकै हो, अनि तल चाहिँ 2 इन्चीको छ तपाईँको।
2 इन्चीको छ। त्यही त
3 3 6 8 इन्चीको चाहिँ पाइप लगाउँदा तपाईँको लगभग 5 इन्ची पानी चाहिँ अब फुल गइरहेछ तपाईँको त्यहाँबाट।
फुल गइरहेछ। माघ हामी लगभग अन्तिममा छौँ होइन, भोलि मसान्त पुस, सरी पुस, माघ अब सुरु।
उसको चाहिँ मसान हजुर छ नि तपाईँको पानी, यतिको पानी अब हुने बाँडी चुँडी खान पुगिरहेछ नि अहिलेसम्म।
यतिको पानी भयो भने दुःख पाइँदैन धरानेहरू।
त्यो अब धरानेलाई जे होस् अब यही मात्रै छैन नि त तपाईँको, थप अरू ठाउँबाट पनि छ,
अरू कोकादेखि दोस्रो आउँदैछ, तर त्यो त यो साल नहोला होइन, अर्को सालको लागि
दोस्रो आउँदैछ फेरि उता कोका नभए पनि पकुवा र चाहिँ ऊ के अरे धन्यवाद ट्याङ्कीको पनि त थपेकै हो नि त तपाईँको।
ट्याङ्की थपेकै हो।
त्यसले गर्दा अब पानी चाहिँ अब त्यति कम चाहिँ नहुनु पर्ने हो। अब यहाँको हेरेर त अब अरूलाई पनि अरू ठाउँमा पनि त यस्तै होला नि
जस्तै यो साल चाहिँ पानी कसरी पठाइरहनु भएको छ? रेगुलर गइरहेछ है,
होइन। अहिले रेगुलरै गइरहेछ हजुर, तल स्वस्तिका चोकबाट चाहिँ बाँड्छ, यहाँबाट चाहिँ मैले त पठाइरहेको,
बाँड्छ। यहाँबाट चाहिँ पठाएको पठाएको यो भरि स्टक पानी छ,
स्टक पनि छ हजुर, यहाँ स्टक बसिरहेछ, आफै गइरहेछ हजुर।
माथि भरेर आफै गएको पानी चाहिँ छोडिदिनु भएको छ होइन।
हजुर त्यही मात्रै छोडिरहेछ।
आहा, भनेपछि यो त कति लिटरको भयो?
यो 2,37,000 लिटर हजुर
2,37,000 लिटर हामीसँग यो निशाने श्रमदान ट्याङ्की, श्रमदान ट्याङ्की होइन, श्रमदान ट्याङ्कीमा छ स्टक पानी छँदैछ।
छँदैछ। श्रमदान ट्याङ्कीको अब स्टक पानी छँदैछ, त्यो अब कुनै बेला अब चाहिँ दुःख पर्दा
यहाँ माथि पछाडिपट्टि पनि छ यो फगुलेटर, यहाँको चाहिँ डाइरेक्ट फुस्रे ट्याङ्कीमा जान्छ होइन।
हजुर।
यो चाहिँ विशेष गरी खर्दुको चारवटा ड्याम, चारवटा ड्यामबाट यहाँ लगिएको छ।
खर्दुको हजुर यो 4वटा ड्यामको यहाँ लाउँछ,
त्यहाँ त ठुलो जान्छ नि पानी।
ठुलो छ नि तपाईँको, त्यहाँ त लगभग 8-9 इन्ची त अब छ होला अहिले पानी।
खर्दुको यहाँ जान्छ, सर्दुको माथि डाँडामा छ होइन,
सर्दुको चाहिँ नि त हजुर, सर्दुको पनि उहीँ हो, फुस्रे नै हो
फुस्रे नै, तर ट्याङ्की चाहिँ माथि डाँडामा छ।
हजुर, यही डाँडा हो,
यही ठाउँमा मात्रै तिनवटा रहेछ होइन। यहाँ एउटा, यो चाहिँ पछिल्लो समय बनाइएको हो, श्रमदानबाट बनाइएको पुरानो नै हो।
तिनवटा भयो हजुर। श्रमदानबाट बन्यो त्यो दुईवटा चाहिँ पहिल्यै बनेको हो हजुर, पुरानो हो, तर मर्मत गरेर गोर्खा भुपूले अब के अरे अब वेलफेयरले बनाइदियो तपाईँको राम्रो एकदम फिल्टर
राम्रो बनाइदियो। तर पहिला यो खोलाबाट एक ठाउँबाट मात्रै ल्याइएको थियो होइन ट्यापिङ गरेर, अहिले चाहिँ चार ठाउँ बनाइएको छ, स्टेप स्टेप।
हजुर हो छ। पहिला त अब दुई ठाउँ थियो, दुई ठाउँ थियो, तर अब अहिलेको जस्तो राम्रो ड्याम चाहिँ थिएन, तर पानी चाहिँ अब थुनेर लागेकै थियो।
दुई ठाउँ थियो पहिला, थिएन।
तर अब चौकीदारको चाहिँ नि अब काम हो, अब चाहिँ जसरी पनि अब थुनेर लाउँथ्यौँ, तर अहिले चाहिँ अब सफा मात्रै गर्दा हुन्छ तपाईँको पानी।
हो,
अब चाहिँ अब के अरे खेर गयो भनेर अब थुन्नुपर्ने अवस्था छैन, जति आउँछ सबै पसिरहेछ तपाईँको।
छैन, पसिरहेछ।
त्यस्तो सजिलो बनाइदिनु भएको छ।
यो जति पनि यो निसाने ट्याङ्की, श्रमदान ट्याङ्कीमा चाहिँ माथिबाट सिपेज भएर आएको पानी मात्रै पसिरहेछ, त्यति मात्रै हो यो ट्याङ्कीलाई।
हो, त्यति नै हो हजुर, यो त्यति नै हो, त्यति नै हो। अब यो नयाँ पसेको भनेको अब यही निसानेको हो हजुर।
निसाने पहिला चाहिँ पस्दैन थियो नि, त्यतिकै बगेर जान्थ्यो।
निसानेको चाहिँ अब पहिला थिएन, जान्थ्यो, अब यो चाहिँ पसिरहेछ। अनि उताको त अनि त्यही तपाईँले भने जस्तो अब त्यो निचर पिचर मात्रै आएको हो नि त यो त,
निचर फिचर हो त नि,
नभए त सबै उहीँ छ नि तपाईँको। अब मेन ट्याङ्की त त्यही हो।
त्यही हो, यही पारीको हो।
हजुर हजुर, त्यही हो। अब तपाईँको अब फेरि वेलफेयरले ड्याम बनाइदियो, झन् राम्रो भइरहेछ कि त्यहाँ।
झन् गजब। के छ त अनि अहिले तपाईँको खबर? पछिल्लो समय म के अरे सहयोग आएको पनि थियो होइन, कसैले लाइट ल्याइदिएको थियो, कसैले के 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 होइन
हजुर हो, ए भेटिसकेँ मैले, लाइट पनि भेटिसकेँ।
है। तपाईँको काम मन पराएर एउटा सानो मोबाइलको लाइट बालेर हिँड्नुहुन्थ्यो।
ए तेरे, हजुर हो त, तपाईँ त हो नि फेरि अब यो गर्नुभएको त होइन, देख्नु भएको तपाईँले नै हो नि त।
हो हो त। अनि कसैले यो टाउकोमा राखेर बाल्ने लाइटहरू पठाइदियो।
ओहो हजुर छ।
के गर्नु भएको छ त अब? काम
अहिले त अब राम्रो भइरहेछ हजुर तपाईँको। अब त्यही त सहयोग पठाइदिनु भयो, त्यसले गर्दा मलाई अब एकदम सहज भइरहेछ तपाईँको, सजिलो छ।
सजिलो छ,
राति 2 बजे हिँड्दा पनि अब टच भएपछि त अब डर पनि नलाग्दो रहेछ।
त्यही पनि यहाँ ठ्याक्कै होइन टाउकोमा।
अनि फेरि अब सजिलो पनि होइन, फेरि चार्ज गरेपछि अब उज्यालो पनि मजाले दिँदो रहेछ फेरि तपाईँको होइन। त्यस्तो राम्रो चाहिँ अब दिनुभएको छ अब दादाहरूले। अब त्यो लाइटले गर्दा मलाई एकदम सजिलो पनि भइरहेछ कि तपाईँको, डर पनि लाग्दैन
अझै पनि उहाँहरूलाई धन्यवाद होइन, मुरी मुरी
एकदम। उहाँहरूलाई त मुरी मुरी धन्यवाद नि अब तपाईँको। उहाँहरूले अब चाहिँ अब हेरिराख्नु भएको रहेछ, अब मैले दुःख गरेको दिनुभयो, साह्रो चाहिँ नि खुसी लागिरहेछ तपाईँको।
है,
मलाई चाहिँ अब काम गरेको पनि नगरेको जस्तो, मैले अब गरे पनि अब चाहिँ त्यति अब दुःख गरे जस्तो लागेन कि अब उहाँहरूले त्यसरी दिनुभयो अनि मलाई चाहिँ खुसी लागेर अब जति दुःख गरे पनि नगरे जस्तै चाहिँ अब अनुभव पो भइरहेछ मलाई, मजा भयो कि एकदम।
राम्रो काम गरेको बक्सिस। ल हुन्छ, धन्यवाद तपाईँलाई।
ए नमस्कार नमस्कार हजुर,
ल दर्शक महानुभावहरू, हाम्रो आस बहादुर दाईसँग धेरै समयपछि म कुराकानी गरेँ। यो निसाने ट्याङ्कीको बारेमा जानकारी पनि दिइसकेको छु।
नमस्कार हजुर।
यस्तो छ है।
माथि यताबाट आउनुहोस् न, त्यता।
यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ हुनुहुन्छ भने our Dharan online मिडियालाई अवश्य पनि सब्सक्राइब गर्नुहोला भन्दै म राजलिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान।